बसिराख्नु है।
खाजो नरुनु न ल, नरुनुहोस्। लु छ, पुगेन भने अझै लाने।
त्यसबाट नै सोनी आमाकोमा भेट हुन्छ, हुँदैन?
त्यसबाट भेटिन्छ होला।
भेटिन्छ होला।
त्यतिखेर अनि भाइलाई सिकाउनुपर्छ। त्यतिखेर भाइलाई बोलाउनु है।
बोलाएको आउनु मान्नुहुन्न के?
यसरी चिटिके पारेर कोदो रोपेर चारिमाको वासिम खाने, आराखा खाने, सेताङ्ने अनि लड्ने यस्तो हुन्छ ल। सुरु भयो ल। मेरो के छ ड्युटी आज भाउजू, खन्ने कि?
भिडियो बनाउने।
हो, बिउ हजुर।
बिउ काट्ने।
ल। ओहो, आजको ड्युटी उठेदेखिको भ्लाट भ्लाट गरेर अब भने घाँस काट्ने पालो। अनि घाँस काटियो है, त्यस पछाडि खन्नु जानुपर्ने हुन्छ कोदोबारी, मकैबारीमा कोदो रोप्न। अनि घाँस चाहिँ के काटौँ भन्दैछु भने यो थारा मकै निकाल्नु पऱ्यो। अनि दिउँसो मनिष भाइले काटेर लगाइदिन्छु भन्दैछ। अझै चिसो छ नि त यो घाँस, राति पानी पऱ्यो अलिअलि, त्यही भएर थाराहरू चाहिँ निकालेर सट्ट लानु पऱ्यो। ल ल, यतिको केटाहरू टन्नै हुन्छ, टाइम पनि भइसकेछ। तल जाने सरर काट्यो अहिलेसम्म। स्वाट्ट ओसार्छु अनि लगाएर कुदिहाल्नु पर्ने हुन्छ मेलो। ल। गाह्रो छ, गाह्रो छ। बिहानभरि घरकै काम गरेर त गलेर लप्पा दिनभरि टिक्नु गाह्रो छ। ल, यो चाहिँ रोपेको। अब म खाना खाएर मेलोमा हिँडेँ। अब बिहानको काम सक्यो, अब दिउँसोको काम। ल। भात आएको छैन है क्या? त्यो चाहिँ किन? आया या। ल, सानो मान्छे त कता हिँडेको? भाल्टाङ भुल्टुङ सेलायो। ल। बिउ त कत्रो कत्रो। राम राम राम। सुरु। बिउ त थोरै ठुलो त छैन त। हातुम्बा, बिउ त ठुलो ठुलो पो रहेछ त। के साह्रो बढेको? हजुर, आइहालेँ म। सबै राँगै राँगा हुनुहुँदो रहेछ दाजुहरू। बुढो भनेर के गर्नु र, म भर्खरकोले सक्दिनँ, के गर्नु? ल है त, हाम्रो गाममा यसरी कोदो रोप्ने धमाधम हुँदैछ। छैन के, हाम्रो भाउजूहरू हुनुहुन्छ।
नमस्ते भाइलाई पनि।
हस् ल, घुँडा टेकेँ मैले।
नमस्ते, नमस्ते।
ल, यसरी चिटिके पारेर कोदो रोपेर चारिमाको वासिम खाने, आराखा खाने, सेताङ्ने अनि लड्ने यस्तो हुन्छ। ल, सुरु भयो ल। मेरो के छ ड्युटी आज भाउजू, खन्ने कि?
भिडियो बनाउने।
हो, बिउ हजुर। आम्मामा।
अनि के भने मकै बाल्ने।
लडेको छ त्यस्तो? साह्रै झन्झट पो रहेछ त।
हिजोको जस्तो बिउ चाहिँ कहाँ कहाँ चाहिँ नहोस्, आज हाम्रो पुरै
खन्नु पो सजिलो रहेछ अब। लु, मलाई चाहिँ एक्लै बिउ खेल्नु लाउनु भयो। अनि एक्लै बिउ खेल्नु पर्ने अरे म। काकी आमा।
के गर्नु त एक्लै त, अनि कान्छी बुवाहरूले ल्याउनु भएन।
भाउजू हुनुहुन्छ, माइली भाउजू हुनुहुन्छ।
गदा चाहिँ उत्रियोस् न।
म भरे फेरि गाडिदिन्छु। घरमुली भाउजू हुनुहुन्छ। यस्तो छ म एक्लै बिउ खेल्नुपर्ने अरे, म हिँडेँ अब। भाउसेहरू यता दाजुहरू हुनुहुन्छ।
तिमीहरूको त काइदा भयो त, जन भनेको पालै पालो जन नहुनेको चाहिँ पालो गर्नु पाइँदैन।
मस्त बसिराख्नु भएको छ।
अहिलेसम्म गोरेले सघायो।
यो बिउहरू मैले नै मिलाइदिनु पर्ने हो यहाँ कि? अनि म त घरिघरि आउनु पर्ने रहेछ त यहाँ त। गाह्रो भयो त।
बसिराख्ने कि खन्ने पर्ने है? म चाहिँ खन्ने खन्ने गर्नु कि बसिराख्नु है?
थोरै रहेछ। हिँडेँ म पनि, बाई बाई। अब बिउ खेल्ने हो, ड्याङ्की ड्याङ।
एक दिन चाहिँ ट्याङ्की ट्याङ्की बिउ खेल्न यहाँ झर्ना। यो भिडियो गरेको के खोज्छ?
दिक्तेल बजार लै लै।
जान पर्छ दिक्तेल।
थुप्रो पो छ नि त।
धरान धरान नभएपछि क्याफेले भन्छ हराम। पैसा भइन्जेल धरान, नभएपछि क्या भन्छ हराम।
मेरो ड्युटी चाहिँ अब बिउ खेल्ने। आइया। मायाले खान्छु म, मायाले। ल त अब तपाईँहरू नबोल्नु नै हुने रहेछ। आफ्नै बुढाहरूलाई सम्झिँदै बस्नुहोस्, म चाहिँ हिँडेँ अब बिउ खेल्नु। ल त अब। आया। कोही नबोल्नु हुने अरे। कोही धुमधुम्ती सबै। आया।
नसुनाउ भनेको।
ल है त।
यसरी रोप्नु हुँदैछ है त। हामी चाहिँ बिउ खेल्दैछौँ है त। अब चाहिँ नि के अरे दाजु आइपुग्नु भएको छ यहाँ बिउ खेल्ने भनेर छुट्टीमा। ल हाम्रो काकी आमा भाउजूहरू छोरीहरू चाहिँ यहाँ कोदो रोप्नु हुँदैछ। भटाभट ढाड पनि दुख्यो होला। मेरो त कुरै नगरौँ, बिचरा भाउजू बुहारी छोरीहरूको ढाड मालिस गरिदिन्छु म भरे पक्नुहोस् खाजा खाने बेलामा ड्याम कि ड्याम दिएर। ल खाजो नरुनु न ल, नरुनुहोस् नरुनुहोस् हजुर। ल हाम्रो खाजा रेडी हुँदैछ यता।
माया गर न, माया गर न। के हो? के हो? अङ्कल, यो के हो? अङ्कल, यो के हो?
त्यो चाहिँ नरुनु।
स्पेसली बनाइदिन्छु म अचार अब।
ल हाम्रो खाजा हस्,
चाम्रेको खाजा, आलुको तरकारी।
चाम्रे आलुको तरकारी।
मैले तानेर खानु न त।
अब म पहिले खाजा खान्छु अनि भिडियो बनाउँछु है त। ल
आलुहरू छान्नु।
आमालाई चिया बाहिर चिया लगिदिएको।
बारी ल्याइदिएन।
कोकलाई देऊ न चाहिँ खुवाउनु।
अनि यो ज्यादा
अचार थोरै दिनु।
तपाईँ खाजा नखानुहुने तुम्मा? खाजा नखानुहुने?
नखाने मात्रै के खाओस्।
चिया मात्र किन? म ए ल जेठा दाइ हुनुहुन्छ, काकी हुनुहुन्छ।
हो जान्छ अब नखिचेर
चिया खान्छ।
यहाँ पिरो भएर राखेँ।
ल खाजा खाने कार्यक्रम। हाँसिन् फेरि फेरि हेर्छु भाउजूले कसको फोटो चाहिँ हेर्नु हुँदैछ होला, के देखाउँछ
धुनेवाला देउरानीको भन्छु।
खोइ हेरौँ, मनपर्छ कि पर्दैन।
त बुढा बुझ्नुहुन्न हौ।
भित्र चिया छ भने ल्याइदिए यिनीहरूलाई। चिया त धेरै भयो भयो।
आज
कसलाई चिया लग लग छोरी किन्नु सकेको
बाहिर खान्छ। केमा लगाउनु?
उता ल्याइदिन्छु एकछिनमा। उता बोटकोमा हो।
सुँगुरको मासु खाए जस्तो खाऊ न, कल्पना के गर्ने राम्रो।
बहुत टेस्टी हो। के लुगा आन्टी? बोटको
झऱ्यामै खोर्सानी पनि झऱ्यामै।
कस्तो कालो कालो देख्यो कि बाहिरको लाइटले होला कि?
मलाई कालो देखे।
हजुर भित्र कालो देखियो कि त्यो लाइटहरूले होला।
म तार्दा हुन्छ यसरी माथि माथिको त। ओहो कति मिठो हौ।
खोर्सानी लिन्छु नि।
ए दाजुको मकै डढो त। दाजुको मकै त डढो अरे।
मम्मी भान्सा नबसेर रहेछ।
खाऊ भने मान्न त। छोरा खाइदियो मैले नाति खाँदैन।
डेक्चीमा चाहिँ कसले खानुभएको?
आमाले प्यार गरेर।
तर कस्तो यो ध्यान गर बिस्तारै।
भयो। दाजै मकै डढो।
यो त बिटको कि फेरि
हाम्रो छैन मिठो।
पाली चलाएको छ काँडो। अब बल्ल ठिक आयो।
मकै चाहिँ कसलाई यता ल्याएको?
जाएको हो त।
दाजुको मकै छ्यातिर आएछ। दाजुले ल्याउनु भएको। अस्ति पनि दाजुले गोरु लाउनु भएको सुषमाले खाइदियो होला घरमा।
कल्लोको भाँडो, कल्लोको भाँडो सानो
मलाई अलिकति माम्री मात्र है। रुमाल चाहन्छु। बोचा त नखाने। यो अचार धेर भएर माम्री लाउनु खोजेको। लैजाऊ।
जान्छु, अर्काको भागमा परेर
हेर न, अलिकति लैजाऊ न, अचार पुग्दैन तिमीलाई।
पुग्छ, मजाले पुग्छ। कति तातो।
के साह्रो।
दाजु मकै लानुभयो? अनि त भात खाइजा। म अनि मेरो छोरा भोकाएको छ, गम गम भात खाँदै।
धेरै उफ्लेर होला।
अनि अलग्गै पारेर खाएको। चाउमिन तपाईँले ल्याइदिएको हो?
त्यो धेरैजना भइरहेको।
नखानु है।
मलाई तर झन् है, खानु मन लाग्दैन।
मलाई भिडियो गर्दा लाज लाग्छ क्या। भिडियो गर्दा कम्ती लाग्दैन, भातै रुच्दैन, एक कारीमा जान्छ।
मैले के पो भन्नु आँट्यो भन्छु त। अनि सकिन्छ चियाले तपाईँले।
ल, खाजा पनि खाइसक्यो।
भनेको मलाई? हँ? तिमी
अब मेलोमा लाग्यो, खाजा खाइसक्यो। अब मेलोतिर लाग्यो। अझ खेतालाहरू थुप्रो छ नि, बाह्राबुढोहरूलाई सबैलाई रोप्नु लाने अब। लु, ठ्याप ठ्याप बनाएर लाउनु त मुखमा। ल है त, काकी आमाले रोप्नुहुन्छ ठ्यास ठ्यास गर्दै। नङ पनि खिसकला। मेरो एक दुई दिन रोपेको कस्तो साह्रो दुख्दो रहेछ, रोप्नु पऱ्यो मेरो। अनि मेरो नङै यहाँ हेर्नु न, यो आ परिराखेको छ अस्ति रोप्दा रोप्दा। हेर्नु त नपत्याइ।
रहेछ है।
फ्याँ परिरहेछ। हो। अब माथि त्यो बुढीमा आमाले कतिखेर उखेलेर पुऱ्याउनुहुन्छ। म चाहिँ अनि माथि माथिल्लो डाँडा पुगेर आउँदाखेरि कति टाइम लाग्छ? अनि बिउ ल्याउनु परेन? पल्लो छेउमा छैन त त्यहाँ। अब हेर्नु न, मालिकनी साहेबले थर्काउनु भयो। अनि मालिक हुनुको फाइदा यति छ, थर्काउनु पाइयो। मेरो मेलो कोही ल्याउँछ र थर्काउनु? म त कामै गर्दिनँ मेरो मेलोमा त। भिडियो बनाउने अनि हजुर।
दिनभरि त्यो कुहिगाको मेलोमा रोपेर हात दुखेर।
अब यति साह्रो
सबैको सुविधा रहेछ, ठिक छ त नि, उसै रमाइलो भइहालेछ तपाईँहरूलाई। चिसो लागेन त के हो त? लानु है।
तपाईँ भित्रभित्र हाँस्नुहुन्छ, पख्नु। कतिखेर साउन्ड आउँछ भन्छु, भित्रभित्र हाँसिसक्नु भएछ। ठ्यास, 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 ठ्यास। धुवासै हुनुभएछ त्यो जेठा दाइ पनि आज त। ल है।
ल जानु न तपाईँ है, आफ्नो आफ्नो काम गर्ने।
मेरो काम भिडियो बनाउने हो।
कान्छी भाउजूलाई थाहै थियो यो केटोले काम गर्दैन भनेर पनि बोलाइहाल्नु। पख तेरो मेलोमा भन्नुहुँदै होला। एक एकछिनमा म टोइलेट।
तपाईँ चाहिँ अनि आफ्नोमा भन्दै कहाँ लानुहुन्छ अरे अनि? त्यसो भने पुग्ने त।
एक एकछिनमा होइन, अस्ति कान्छाले सघाएको थियो कि थिएन अनि त्यही भएर नि।
त्यो त म भइहाल्नु। अरूजनाले।
परमा अरू?
अरूले पो भने।
मैले कहाँ भने?
अरू फेरि को रहेछ यहाँ? अरू भनेको एकजना। ओके, अरूको लागि म छँदैछु त नि, जिन्दाबाद।
अरूको घरमा लानुहुन्छ खेतमा चाहिँ अनि आज कोही पनि नआउने।
नआउने अरे? ठिक छ, म पनि जाँदिनँ। पकोस्। ए भाउजू, बिउ चाहियो भने फोन गर्नु है। ल, म हिँडेँ बिउ उखेल्नु। हेलो, के छ हालखबर? ठिक छ? के छ? ठिक छ? के गरेको? ल, हाम्रो चाहिँ अब यहाँ माथि मेलो सरिसकेको छ, तल रोपेर आउनुहुन्छ। अनि यहाँ चाहिँ बिउ उखेल्ने काम हुँदैछ हाम्रो अब। ल, यस्तो छ है, गाह्रो छ है हजुर। बिउ ल, अब बिउ तल अलिकति पुग्दैन जस्तो लाग्यो। अनि यो बिउ चाहिँ पुऱ्याउनु पर्ने हुन्छ, पुगेन भने अझै लाने, फेरि उभिन्छ भने फर्काएर ल्याउनु पर्ने हुन्छ। यस्तो छ, बारी चाहिँ अलिक टाढो छ तल, अनि यहाँ माथि। ल। हेलो, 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 ए, खडा। हेलो, हेलो, बिउ चाहिन्छ कि चाहिँदैन हो? हरि, ए हरि, बिउ चाहिन्छ कि चाहिँदैन? चाहिन्छ? ल्याउनु पर्छ कि पर्दैन? एक दुई मुठा पनि पर्दैन? ल, छिटो आउनु है। बिउ पुग्ने नै हो यहाँ। ल, नपुग्यो भने यहाँ अलिक पुग्दैन कि जस्तो लाग्यो। ल, म हिँडेँ त्यसो भए। ल, हाम्रो चाहिँ मेलो टुङ्गिसकेको छ। अनि सबै खन्ने दाजुभाइ। ल, अनि खन्ने दाजुभाइहरू चाहिँ गइसक्नु भएको छ अघि नै। अनि म पनि एकछिन रोप्नु सघाएँ। अनि रोप्नु सघाइसकेपछि रोपाइसकेर पनि निस्किसकेको छौँ। अब यस्तो छ। ल।
के?
भोकाको बेला एक चम्ची उमा चाहिँ उ गरेर काटेर खुवाइदेऊ नि, त्यसरी खानु मानेन भने।
ल, गलेर प्यातक्कै भयो। ल, यस्तो छ, अब म गएर गोरुलाई
भेटिँदैन होला पर्सि अब।
ए, भ्लग बनाउँदो रहेछ है, नबोलौँ।
अब पर्सि केचाटीकोमा, माथि भोला माइलीकोमा भेटौँ, अनि नि पर्सि कल्पनाकोमा, अनि त्यहाँदेखि अनि 20 गते चाहिँ अलिकति भेटिँदैन, अनि
23 गते नै सोनी आमाकोमा भेट हुन्छ, हुँदैन?
23 गते भेटिन्छ होला।
भेटिन्छ होला।
अनि त्यतिखेर अनि भाइलाई सिकाउनुपर्छ। त्यतिखेर भाइलाई बोलाउनु है।
बोलाएको आउनु मान्नुहुन्न, के गर्नु?
कति गते हौ?
23 गते।
ल है त, भोलि शनिबार भाउजूले यतामा बेच्न लानुहुँदैछ। अनि यता रेडी छ रहेछ यो बोडी। अनि आमामा, यो मिटरे बोडी यत्रो फलाउनु भएछ। अनि यहाँ यो छ। भोलि शनिबार म चाहिँ जाँदिनँ एक दुई दिन, अब केही पनि छैन। ल, यस्तो छ।
ल त गाइज।
काटेको गर्ने।
तिमी पकाउँछु भात खाँदैन है? अनि लट्ठा परेकै दिन्छ मैले तेल लगाएर। खुट्टा धुनु।
यतिकै सुत्ने अब।
थुक्का त्यतिकै त नसुत्ने चिज।
गलेको को हुन्छ? लाटै सुत्ने हो।
क्या त्यो डाइरेक्ट देखाउनु आँटेको छ, नाम मात्रै फोटो मात्रै देखाउनु। लाज लाग्छ।
लगाएर लाउनु पर्ने होइन त?
लगाएर भुटेको त।
यसो उब्रेको? ए ल। ल, भाउजू नानाहरू चाहिँ अब गुन्द्रुक भटमासको तरकारी खानु हुँदैछ। म चाहिँ अब हिँडेँ मेलोबाट, अब रात पऱ्यो। Good night. ल, अब हिँड्यो, रात पनि परिसक्यो। आइया। गाउँघरमा यस्तो छ। हजुर? ए, यस्तो बाटो त कुल्ली बाटै चाहिँदैन। तर गलिँदो रहेछ उकालो बाटो हिँड्दा चाहिँ। म कान्छा भाइ दाजु। दाजुले यहाँ चाहिँ च्याउ, अर्ग्यानिक च्याउ पाकिसकेको छ। यो डर होला हौ दाजु।